जुनेली आज निकै गहिरो ध्यानमा छ जस्तो छ।
के पारा हो यो?
के पारा हुनु नि टोपी खाँदेर? आफू त पार्वतीको भक्त परियो, ध्यान गरेको नि।
पार्वतीको?
शिव पार्वतीको जोडी त छुटाउनु भएन नि।
यहाँको प्रसाद तिमीले खाएको हो?
कहाँ खानु नि, खाएकै छैन। नपत्या हेर न यी आ। अनि जुनेली के माग्यौ त भगवान्सँग टोपी खाँदेर?
जे माग्यो नि तिमीलाई के को चासो, भन्न मिल्दैन।
भन न भन जुनेली, त्यस्तो भन्नै नमिल्ने के चाहिँ माग्यो टोपी खाँदेर?
माग्दा पाइन्छ र, मागेर पाउने भए त म के के माग्थेँ माग्थेँ। पाउनलाई त दुःख परिश्रम मेहनत गर्नुपर्छ नि।
यो चाहिँ ठिक कुरा गरे है जुनेली तिमीले। अनि जुनेली माग्दा पाउने भए के चाहिँ माग्थ्यौ तिमीले टोपी खाँदेर?
के माग्नु नि, सबै कुराको आवश्यकता छ। बरु तिमी चाहिँ के माग्थ्यौ नि?
म त के माग्नु नि जुनेली, पैसै पैसा माग्थेँ। यता हिँड्दा नि पैसा, उता हिँड्दा नि पैसा, सुत्दा नि पैसा, ओल्टिँदा नि पैसा, पल्टिँदा नि पैसा, पैसै पैसा माग्थेँ टोपी खाँदेर। त्यति भने जति पैसा पाउने भयो गजब हुन्थ्यो।
ओहो, गजबै भयो।
पैसाको समस्या परिरहेको बेलामा होइन, पैसा त पैसै हो त यो, कि डुप्लिकेट पो हो कि? ओरिजिनल त ओरिजिनलै पैसा हो यो। होइन, राष्ट्रिय निकुञ्जका जनावरहरू त सबै यहाँ भेला भएको छन् त। यस्तो त छ, के आइलाग्यो हो यो? अलि खुद्रा बढी भयो, यसो 500 हजारको नोट पनि त भइदियो भए त हुन्थ्यो नि। ओहो, सौराको हात्ती पनि त आइपुगेको रहेछ नि यहाँ। ल हाल हाल केटा हाल, टिप केटा टिप।
ओइ जगते, कति बटुल्यो त मुन्टो बटारेर?
यति त हो नि,
अच्छा, मेरो भन्दा अलि बढी नै भेला पारिएछ नि त मुन्टो बटारेर।
मेरो समस्या पनि त अलि बढी छ नि।
जगते, अब के त चुप मै चुप।
भनेपछि तपाईँको पैसा होइन रहेछ यो।
अब तेरो पनि त होइन रहेछ नि मुन्टो बटारेर।
होइन, यो बिच बाटोमा के गर्दै हुनुहुन्छ तपाईँहरू? अचम्म छ बा।
यहाँ हामी अलिकति समस्यामा छौँ कि होइन त जगत भाइ, मुन्टो बटारेर?
हो हो। अनि कता हिँडेको त पुन्टे भाइ?
त्यहीँ तलसम्म हिँडेको।
ए पुन्टे भाइ, यो तातो घाममा धेरै नउब्जाउ, टाउको दुख्ला फेरि मुन्टो बटारेर।
गइहाल्छु नि, फकाट्या बस्नु छ र मलाई।
जानु त पर्छ नि त बज्यू, होइन?
हो हो।
होइन ए, के गरेर बस्नु भएको तपाईँहरू?
भला कुसारी टोपी घुसारी होइन? साँच्चै भन्नुपर्दा हिँड्दा हिँड्दा यो जगत भाइलाई कैँडा लागेछ, त्यही भएर बसेको एकछिन।
एन्टेना प्रसाद, आजलाई यहाँबाट उम्किन पाइला जस्तो छैन, यहीँ रात पर्ला जस्तो छ।
के रात पर्नु, अब गइहाल्छ नि यी भाउजू मुन्टो बटारेर। ए भाउजू, यस्तो तातो घाममा चिसो पानी लिएर नपिउनु त, पानी तात्यो भने को जिम्मेवारी हुन्छ मुन्टो बटारेर?
होइन, रातै पर्ला जस्तो। ऊ त्यहाँ हेर्नु त, ऊ टोपी नै झर्ला है, बिस्तारै गर्नु।
जगते, अब आफ्नो बाटो है त मुन्टो बटारेर।
अनि यो चाहिँ यसो।
चल्न बढ्छ।
अध्यक्ष बा, अध्यक्ष बा, नमस्ते है।
नमस्कार।
होइन, के भयो अध्यक्षज्यू, तपाईँ त झोक्राएर टोलाएर बसिरहनु भएको छ। अध्यक्ष जस्तो मान्छे अलि रसिलो जोसिलो हुनु नि, अनि यस्तो तालले देशको विकास कसरी हुन्छ त?
ए भाइ पनि मैले मात्रै ठेक्का लिएको छ र विकास गर्नलाई मेरो मात्रै जिम्मेवारी हो।
आवेशमा नआउनुहोस् न अध्यक्षज्यू।
अनि के भनेको त? घरि विकास भएन भनेको छ, घरि के भनेको छ? हाम्रो आफ्नो पर्सनल लाइफ छैन, हाम्रो आफ्नो घर व्यवहार छैन, तनाव हुन्न मानिसलाई।
अध्यक्षज्यू पनि धेरै तनावमा हुनुहुन्छ जस्तो छ। धेरै तनाव नलिनुहोस् अध्यक्षज्यू, बरु सुनाउन मिल्छ भने हामीलाई पनि सुनाउनुहोस्।
अलिकति भए पनि मन हल्का हुन्छ कि तपाईँको?
त्यस्तो ठुलो कुरा त केही होइन, त्यहाँ अलिकति जग्गामा पैसा फसेको 8-10 महिना भयो, अलिक मलाई एकदमै झुलाको झुलाइ छ क्या।
टेन्सन नगर्नुहोस् अध्यक्षज्यू, अब माटोमा हालेको पैसा रहेछ, माटोमा हालेको पैसा खेर जाँदैन।
खेर त जाँदैन नि, न तल न माथि बिचमा अड्केर बसेको छ। आवश्यक परेको बेलामा उपभोग गर्न नपाएपछि के काम?
त्यो त ठिकै हो, तर यसो अध्यक्ष बाको कुरा सुन्दाखेरि मुद्दा मामलामा नगइकन समाधान होला जस्तो देखिनँ मैले। फेरि यो चाहिँ मेरो व्यक्तिगत विचार हो है, तपाईँहरूको भित्र आन्तरिक के छ त्यो चाहिँ थाहा भएन मलाई।
अन्तिममा त्यसै भए नि गर्नु पर्ला, विचार गर्दैछु म।
ल त हुन्छ अध्यक्षज्यू, अब म लाग्छु है त। नमस्ते मुखिया बा, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै भन्नु पर्ला पुण्डे भाइ। अनि तिमी त स्टुडेन्ट भिजामा बाहिर पो गयो भनेको सुनेको थिएँ, यतै पो रहेछौ त।
अब भन्न त भनेको हो मुखिया बा, तर भनेको जस्तो कहाँ सजिलो हुँदो रहेछ र। एउटा मिले अर्को मिल्दैन, कहिले यो कहिले त्यो भनेको छ, अहिले फेरि ब्याङ्क स्टेटमेन्ट मागिरहेछ।
हो, गाह्रो छ हौ हाम्रो देशमा। अब अर्काको देशमा खर्च गरेर कुल्ली काम गर्न जान्छु भन्दा पनि नपाइने होइन त पुण्डे भाइ?
अब त्यस्तै त भन्नु पर्यो नि मुखिया बा। अनि मुखिया बा कहाँसम्म लाग्नुभयो तपाईँ?
त्यहाँ तलतिर सानो काम थियो हौ पुण्डे भाइ, म यहाँ लागेँ अहिले।
ल हुन्छ हुन्छ मुखिया बा।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी।
ह्या बिग्रिगयो नि,
मार्केटमा टिकटकै ब्यान भइसक्यो जुनेली, के रिङ्गाटो लाग्ने यार फन फनी घुमिरहे होइन त चतुरे?
त्यही त भने टोपी खाँदेर।
हाम्रो भएको छैन नि।
जुनेली तिम्रो मोबाइलबाट हामी पनि टिकटक बनाउँ, कस्तो देखिँदो रहेछ टोपी खाँदेर।
ह्या पर्दैन।
तिम्रो मोबाइल खिता हाल्दैन होला नि त, कस्तो हुँदो रहेछ भनेर बनाउन पो लाग्यो टोपी खाँदेर। खै ल्याउ न ल्याउ लाला भुन्टे, मजाले खिच तैँले यहाँ भिडियो। ल सिकाउ न त, के ट्वाल्ल पऱ्यो हेरेर बस्यो भने सिकाउ न।
खोइ त हो, कतिखेर खिच्ने मैले चतुरे?
के ट्वाल्ल पऱ्यो बसिर सिकाउ न भने।
खै हात ल्याऊ, हो यसो गर्ने। तिमीले घुम्न जानेनौ, आऊ मेरो पछि पछि यसो गर्दै।
ल अब भयो होला चतुरे, ल त मेरो नि यसो एउटा फोटो खिच्दैन।
के खिच्छस् है यस्तो झुत्रे झाम्रे लुगामा यहाँ छ्या।
तेरो चाहिँ खुब गतिलो थियो, खिच्न एउटा फोटो।
ओहो, यहाँ त फोटो सेसन चलिरहेको छ कि क्या हो?
हो नि जगत सोल्टी, कसरी थाहा पाएको? सही टाइममा आइपुग्यौ नि।
किन र मैले खिचिदिनु पर्यो?
खिचिनु पर्यो भनेर होइन, खै तिम्रो टोपी ल्याउ त, एकचोटि लगाएर फोटो खिच्नु पर्यो, कस्तो देखिँदो रहेछ भनेर क्या। ल्याउ न ल्याउ एकचोटि, एउटा फोटो खिच्नलाई त हो नि।
त्यही भइगयो नि त हो जग्गा त, एकछिन फोटो खिच्नलाई त हो नि टोपी खाँदेर।
त्यही त भने, खै ल्याउ न ल्याउ एकछिन, एउटा फोटो खिच्ने त हो नि, ल्याउ न ल्याउ।
होइन के हो जगत भाइ, हान्ने गोरु जस्तो बटारिँदै आएर झन्डै मेरो छाती फुटाएको।
माफ गर्नुहोस् है मुखिया बा, म अलि हतारमा थिएँ कि त्यही भएर।
के भयो टाउको? कसैले ढुङ्गाले हानेर फुटाइदियो कि क्या हो? अघिदेखि समातेको समातेकै छौ त।
त्यस्तो केही होइन मुखिया बा, टाउको अलि भारी भइरहेछ त्यही भएर हो।
खै खै नारी छामो। ओहो जगत भाइ, तिमीलाई त ज्वरो आयो जस्तो छ। खै?